प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकारले शुक्रबार संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 76/77 को नीति तथा कार्यक्रम आश्वासन बाहेक अरू केही नभएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले जनताका इच्छा र आकांक्षा पूरा गराउने भन्दा पनि पार्टीको चुनावी घोषणापत्र जस्तो भएको बताएको हो। साधन स्रोत बिनाको पुलिन्दाको संज्ञा दिँदै कांग्रेसले स्थानीय सरकारलाई क्रियाशील गराउने भन्दा पनि राजकीय शक्तिलाई केन्द्रीकृत गर्ने ढंगको नीति तथा कार्यक्रम आएको जनाएको छ। संविधानले ग्यारेन्टी गरेका मौलिक अधिकारलाई नीति कार्यक्रममा सुनिश्चितता नगरिएको र संघीयतालाई सबल बनाउने आधारशिला पनि नभएको समेत संसदीय दलको निष्कर्ष छ।
राष्ट्रपतिले सम्बोधन गर्दाखेरि नेपाल सरकारै भन्नुपर्ने थियो र नेपाल सरकार चाहिँ नि उहाँले सम्बोधन नगरिकन जुन मेरो सरकार भन्नुभएको थियो, यो एक्जिक्युटिभ राष्ट्रपति हुने मुलुकहरूमा या पुरानो शाही सरकारकालीन समयमा या बेलायतको महारानीले सम्बोधन गर्ने क्रममा हर मेजेस्टी भने जस्तै या his majesty भने जस्तै या राजा महाराजाहरूले मेरो सरकार भने जस्तै उहाँले मेरो सरकार भन्नुभयो। बिल्कुलै यो चाहिँ नि सैद्धान्तिक रूपमा पनि गलत हो। सरकारले कसरी यस्तो चाहिँ नि बनायो।
यस्तै कांग्रेसले शुक्रबारको सम्बोधनमा राष्ट्रपतिले प्रयोग गरेको शब्द मेरो सरकारमाथि आपत्ति जनाउँदै भाषा संशोधन गर्न समेत सरकारसँग आग्रह गरेको छ।